दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। केपी ओलीको अपमान सहन नसकेर गुड्रुमै ढले जेएन। देशलाई कसैको प्लेग्राउन्ड बन्न नदिन सशक्त गुप्तचर निकाय आवश्यक भएको डाक्टर सिंहको भनाई। बागमती प्रदेशमा हानेपाको इन्ट्री, नेकपा एमाले र नेकपालाई धक्का। सुनसरी सिराहा घटनामा सबै दलको एकताले ठूलो सङ्कट टरेको सांसद खरेलको टिप्पणी। मेरो बाटो नहिँड भन्ने खालको व्यवहार भइरहेको हर्क साम्पाङको भनाई। सरकारले सुकुम्बासीलाई बन्धक बनायो, डोजरले भरोसा भत्काएको भीष्मराज आङदेङमेको भनाई। सुदूरपश्चिमका सांसदहरूसँग बालेनले भने, सरकारको काम सांसद मार्फत जनतालाई जानकारी गराउँछु। कोशी प्रदेश सरकारमा गठनको सकस एमाले भित्रै नेतृत्वको रस्साकसी, सांसदहरूसँग परामर्श सुरु। विपद व्यवस्थापनका लागि काङ्ग्रेसले बनायो 40 सदस्यीय रणनीतिक विपद परिचालन टोली। देशभर सडक पूर्ण रूपमा अवरुद्ध कहाँ कहाँ भए? विशेष गरी 5 सडक अवरुद्ध। नेपालको विरोधलाई व्यवस्था गर्दै लिपुलेक पास हुँदै भारत र चीनको व्यापार सुरु। प्रतिनिधि सभाको बैठक सुरु हुनु बित्तिकै विपक्षी संसदद्वारा उठेर विरोध प्रदर्शन। सांसद अमरेश कुमार सिंहको प्रश्न, मधेसमा हजारौं परिचालन पठाउन बजेट हुने, शिक्षक पठाउन किन नहुने? मुस्लिमको छोरा हुँ तर हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा रहेको ताहिर अली भाटको भनाई। सभामुखलाई हर्क साम्पाङको प्रश्न, तपाईलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो? केपी ओलीको हप्की धप्कीपछि गुड्डुमा किन ढले त एकाएक नेता? गोकर्णमा बाटो विस्तार गर्दा विवाद, प्रधान सेनापतिले गराए प्रधानमन्त्रीको ध्यान आकर्षण। सुस्ताको नेपाली भूमिमा भारतीय एसएसबी प्रवेश गरेको विषयमा नेकपा एमाले माग्यो सरकारको जवाब। कप्तानगञ्जमा गोली लागेका अर्का एकजना युवकको पनि मृत्यु। मृत्यु हुनेको सङ्ख्या 4 जना पुग्यो। मुख्यमन्त्रीको विषयमा पार्टीले निर्णय लिनुपर्ने भन्दै योगेश कुमार भट्टराईले सोधे, किन रडाको मचाउनु परेको? हिन्दू सम्राट सेनाको भूमिकामाथि हर्क साम्पाङको प्रश्न, ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले दियो? किन हिन्दूहरूप्रति आक्रोशित हुँदैछन् हर्क साम्पाङ? यसबारे विशेष रिपोर्ट। सुनसरी घटनाका घाइतेको काठमाडौँमा उपचारका क्रममा मृत्यु, सब बुझ्न अस्वीकार। र दर्शक महानुभावहरू, प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्रीले गरे मधेसको अवस्थाबारे ब्रिफिङ। केपी शर्मा ओलीसँग वाद विवाद चल्दा चल्दै जगन्नाथ थपलिया ढलेपछि मच्चियो हङ्गामा। 4 जनाको मृत्युको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने नेकपा एमालेको भनाई। सुनसरी घटनाका सन्दर्भमा गृहमन्त्रीले गरेको सम्झौताप्रति काङ्ग्रेस र नेकपा एमालेको आपत्ति। दर्शक महानुभावहरू, हिन्दू विरुद्ध गतिविधि गर्दै आएका र अभिव्यक्ति दिँदै आएका हर्क साम्पाङले आज सांसदबाटै हिन्दू विरुद्ध आगो उकलेका छन्। हिन्दू सम्राट सेनाको भूमिकामाथि हर्क साम्पाङले गम्भीर प्रश्न उठाउँदै ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले दियो भन्दै गम्भीर प्रश्न उठाएका छन्। यसले हिन्दूहरूको मान मर्दानप्रति ठोस पुर्याएको भन्दै हिन्दुत्वहरूले पनि दर्शक महानुभावहरू चर्को विरोध गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले तराई मधेसको घटनामा गृहमन्त्रीले सम्झौता गरेको हिन्दू सम्राट सेनाको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपालमा एउटा मात्रै सेना रहेको भन्दै उनले आपत्ति जनाएका हुन्। उनले भने, गृहमन्त्री हिन्दू सम्राट सेना वार्तामा बस्नुभयो। नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटा मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यही यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो? सेना गठन गर्न पाउने मापदण्ड के के हुन्? त्यो मापदण्ड पुरा गरेर को कोले सेना गठन गर्न पाउने हो? उनले प्रश्न गरेका छन्। उनले सेना नामका यस्ता समूहलाई निषेध गर्न माग गरेका छन् र हिन्दू विरुद्ध आगो उकलेका हुन्। उनले आफूहरू जनकपुर जाँदा अवरोध भएको विषय पनि उठाएका छन्। उनले अगाडि भने, हाम्रो देश कानुनी राज्यको हो ठान्छु। अब एउटा सांसदलाई आफ्नै देशमा निर्भर रूपमा घुमफिर गर्न पाउने अधिकार छ। जनकपुर जाँदा एउटा समूहले निषेध गर्ने कोसिस गर्यो। यो कस्तो राज्य हो र कसको राज्य हो? मलाई अचम्म लागिराखेको छ। यो कानुनी राज्य हो कि जङ्गली राज्य भन्दै दर्शक महानुभावहरू उनले आगो उकलेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्रीले मधेसको अवस्थाबारे ब्रिफिङ गरेका छन्। तराई मधेसमा पछिल्लो समयको घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा उनीहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे ब्रिफिङ भएको बताइएको छ। गृहमन्त्री सुदन गुरुङ आफै मधेस झरेर काम गरेकाले त्यसबारे प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। तराई मधेसमा भएको पछिल्लो घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिएका हुन्। आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउनु पर्ने भन्ने बारे पनि सामान्य छलफल भएको जानकारी प्राप्त भएको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच विवाद हुँदा झडप भएको थियो। त्यसपछि सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको थियो भने सुनसरी घटनामै थप दुईजनाको उपचारको क्रममा मृत्यु भएको हो। यही घटना अन्य जिल्लामा फैलिएपछि सिराहामा पनि गोली लागेर एकजनाको मृत्यु भएको थियो। स्थिति नियन्त्रणमा लिन नेपाली सेना पनि मैदानमा खटिएको थियो। यही घटनाको क्रमको पछिल्लो स्थितिबारे छलफल भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता म मुस्लिमको छोरा हुँ तर हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा रहेको ताहिर अली भाटले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, हिन्दू राष्ट्र बनाउनु पर्ने बहसहरू जोडतोडले उठिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सुनसरी र मधेसमा देखिएको साम्प्रदायिक तनावका सन्दर्भमा धार्मिक सहिष्णुता र राष्ट्रिय एकताको आवश्यक औँलाएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका सांसद ताहिर अली भाटले आफू मुस्लिमको छोरो भएर पनि हिन्दू राष्ट्र र सर्वधर्म सद्भावको पक्षमा रहेको बताएका छन्। सांसद भाटले सुनसरी घटनामा परी ज्यान गुमाउनेको सङ्ख्या 4 पुगेको उल्लेख गर्दै मृतकका परिवारप्रति समवेदना पनि व्यक्त गरेका छन्। धार्मिक ग्रन्थको व्याख्या गर्दै उनले भने, गीतामा वसुधैव कुटुम्बकम् र सर्वे भवन्तु सुखिनः लेखिएको छ। यसले विश्वका सबै प्राणी एउटै परिवार हुन् र सबै खुसी हुन् भन्ने सन्देश दिन्छ। कतै पनि मुस्लिम खुसी नहुन् भनेर लेखिएको छैन। भाटले कुरानको पनि चर्चा गरेका छन्। कुरानमा अल्लाहु दिल्लाही रबिल आलमिन भनिएको छ, जसको अर्थ अल्लाह सारा संसारका मालिक हुन् भन्ने हुन्छ। यहाँ रबिल मुस्लिम मुसलमानका मात्र मालिक भनिएको रहन्छ छैन, उनले भनेका छन्। प्रतिपक्षी दलका सांसद भए पनि भाटले गृहमन्त्री सुदन गुरुङको भूमिकाको खुलेर प्रशंसा गरेका हुन्। मधेसमा साम्प्रदायिक तनाव चलिरहेका बेला गृहमन्त्री स्वयं प्रभावित क्षेत्रमा पुगेर समस्या समाधानको पहल गरेकोमा उनले धन्यवाद पनि दिएका छन्। म प्रतिपक्षी भए पनि गृहमन्त्रीज्यूले गरेको सकारात्मक कामका लागि धन्यवाद दिन्छु। उहाँले आगोमा हाम फालेर परिस्थितिलाई शान्त बनाउनु भयो, भाटले भनेका छन्। राप्रपाले उठाउँदै आएको हिन्दू राष्ट्रको माग स्पष्ट पार्दै उनले भने, म मुस्लिमको छोरा भएर पनि हिन्दू राष्ट्रकै पार्टीमा छु, पक्षमा छु। राप्रपाले मागेको हिन्दू राष्ट्र काटमार गर्ने होइन, बरु सबै धर्मबीच सद्भाव र सम्मान कायम गर्ने पहिचानको लागि भएको उनले बताएका छन्। त्यसैले आफू मुस्लिम भए तापनि हिन्दू राष्ट्र चाहिने उनले जिकिर गरेका छन्। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओलीको हप्की दप्कीपछि आज नेकपा एमालेका एक नेता ढलेको खुलासा भएको छ। सोमबार साँझ बागमती प्रदेशको मुख्यमन्त्रीबारे छलफल गर्न भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेशका 17 जना सांसदलाई भक्तपुरको गुड्डु स्थित आफ्नो निजी निवासमा बोलाएका थिए। ओलीको बोलावटपछि समयमै बोलाइएका नेताहरू गुड्डुमा पुग्ने नै भए। छलफलको विषय थियो बागमती प्रदेश सरकार गठनको विषय। गुड्डुमा ओली सहितका नेताहरू बसेर राति करिब 8 बजेबाट छलफल सुरु भएको थियो। छलफलका क्रममा सरकार बनाउन एमाले र नेकपाको मात्रै बहुमत पुग्न नसक्ने भएकाले अन्य पार्टीलाई पनि मिलाउनु पर्ने विषय प्रवेश भएको थियो। त्यसक्रममा भावी मुख्यमन्त्रीको आसन दिएका जगन्नाथ जेएन थपलियाले बहुमतका लागि अन्य पार्टीसँग केन्द्रबाट पनि साथ पाउने अपेक्षा राखेका थिए। छलफलमा एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलदेखि एमाले सचिव महेश बस्नेत पनि सहभागी थिए। तर गुड्डुको उक्त छलफलमा भावी मुख्यमन्त्रीका रूपमा हेरिएका चितवनका नेता तथा एमाले बागमती प्रदेश संसदीय दलका नेता थपलियामाथि अध्यक्ष ओलीले तल्लो स्तरको अपमानजनक व्यवहार प्रदर्शन गर्दा त्यहाँको माहौल नै बदलिन पुगेको एक नेताले बताएका छन्।
संयोजक उक्त माहौल ठूलो दुर्घटनामा भने परिणत नभएको बताइएको छ। स्रोतका अनुसार सचिव बस्नेत तथा नेता ढुङ्गेल सहितको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले समझदारी भएको यतिका दिनसम्म बागमती प्रदेश सरकार गठनका लागि थपलियाले ठोस गृह कार्य गर्न नसकेको भन्दै अपमानजनक शैलीमा के गरी खान्छ जस्ता शब्दावली प्रयोग गर्दै हप्कीदप्की गरेका थिए। ओलीको यस्तो तल्लो स्तरको बोलचाल र हप्कीदप्की सहन नसकेर नेता थपलिया बसेकै ठाउँमा लड्न पुगेको बताइएको छ। थपलिया लडेर बेहोस भएपछि त्यहाँ रहेका एमाले बागमती प्रदेश उपाध्यक्ष दावा दोर्जे सहितका नेताहरूले पानी छम्किनु परेको थियो। यो घटना हुँदा रातको 12 बज्ने लागेको बताइएको छ। दर्शक महानुभावहरू, यो घटना हुँदा रातको 12 बज्न लागेको थियो। थपलिया ढलेपछि उनलाई तत्कालै भक्तपुरको मध्यपुर ठिमी अस्पताल लगिएको थियो। दर्शक महानुभावहरू, केपी शर्मा ओली कहाँसम्मका नेता हुन् भन्ने निकै प्रश्न देखाइएको भन्ने र यति बेला केपी ओली विरुद्ध आवाज उठेका छन्। यसबारे तपाईँहरूले।